को रहेछ त्यो केटी मस्की मस्की बोल्ने? राम्रो त राम्रै थिए, तर मेरो बुढासँग मस्की मस्की बोल्न के जरुरी थियो त्यसलाई? त्यसलाई त।
ओहो, एक्लै एक्लै चिया खाएको? मलाई पनि ल्याइदेऊ न जाऊ एक कप चिया।
आफै गएर चिया पकाएर खाने नसके? हिजो राति त्यो पार्टीमा को केटी थिए? तिमीसित खुब मस्की मस्की बोलिरहेको थिए, खुब टाँसी टाँसी सेल्फी लिइरहेको थिए। त्यसैलाई भन न, त्यसैले पकाएर खुवाले नि चिया।
ओहो, के भनिरहेको छौ फेरि तिमीले यो? कोसँग टाँसेर सेल्फी लिएर मैले?
हो र? भनेपछि तिमीलाई प्रुफ चाहियो? को हो यो? किन यसरी टाँसेर फोटो खिचेको? देख्यौ प्रुफ?
ह्या, यो त मेरो कलेज पढ्दाको फ्रेन्ड हो, जस्ट फ्रेन्ड हो मात्रै।
जस्ट फ्रेन्ड हो भन्दैमा चप्की चप्की फोटो खिचाउन पाइन्छ?
ह्या, तिमी पनि अब कुरै नबुझिकन त्यसै नरिसाउन, जस्ट फ्रेन्ड हो कि त्यसै सेल्फी लिएको खिचेर।
म पनि यस्तै आफ्नो जस्ट फ्रेन्डहरूसँग फोटो खिच्दै बस्छ, त्यो पनि टाँसिएर।
कलेजको साथी हो, यतिका दिनपछि बल्ल भेट भएको, त्यही पनि एउटा सेल्फी त लिएको हुँ मैले, के नै गल्ती गरेर?
ए, भनेपछि मेरो सोच गलत हो? हुन्छ हुन्छ, अझै चप्की चप्की फोटो खिचाउ, जाऊ जाऊ।
फेरि सुरु भएन तिम्रो यो सधैँको कचकच। तिम्रो यो कचकचले त म त आत्तिसकेँ।
ए हो र? तिमी आत्तिसक्यौ त्यो मान्छेबाट जसले तिमीलाई 7 बजे उठेर चिया पकाएर दिन्छ, खाना पकाएर दिन्छ, तिमीलाई एउटा सानो बाबुले झैँ तयार पारेर अफिस पठाउँछ। म पनि आत्तिसकेँ। ड्याडीले त सही भन्नुभएको थियो लभ म्यारेज गर्न हुँदैन भनेर। मेरै बुद्धि बिग्रेर हो नि अहिले दुःख पाइरहेको छु।
गल्ती त मेरो रहेछ तिमीसँग बिहा गरेर। न खाना ढङ्गले बनाउन आउँछ न नास्ता नै। ल पढ्दा त डार्लिङ तिम्रो लागि खाना पकाउन सिक्दैछु, बिहेपछि त मिठो मिठो खाना पकाएर खुलाउँछु नि रे। बरु मेरो दिमाग पकाउँछु भने हुन्थ्यो नि, अहिले विश्वास त हुन्थ्यो। कहिले गतिलो खाना पाइन्न।
ए हो र? उसो भए आजदेखि आफै पकाएर खाऊ।
तिम्रो मतलब के, मैले आफै बनाएर खान सक्दैन भन्न ठानेको? तिमी भन्दा मिठो मिठो पकाएर खान्छु, बुझ्यौ?
हो र? हेरौँ न नि कति मिठो पकाएर खान्छौ।
हेरौ ल तिमीले पनि, बुझ्यौ? के ठानेको तिमीले मलाई? मलाई चिया पकाएर खान आउन भन्न ठानेको? अब यति चिया खानलाई बिहान बिहान दुनियाँ थरीको नाटक गरेर दिमाग खराब गरिदियो। लाइटर कहाँ छ फेरि? पवित्र, तिमीले के ठानेको? मलाई चिया पकाउन आउन भनेको? हेर चिया पकाउँछु। ए, यहीँ पो रहेछ लाइटर। चिया पकाउन के नै गाह्रो छ र? चिनी हाल्यो, चियापत्ती हाल्यो, अदुवा हाल्यो, बाँकी गर्ने। बरु चिनी पो कहाँ छ?
किचनमा? ए, चिया पकाउन लागेको? हेरौँ ल कसरी पाक्छ तिम्रो चिया।
यहाँ पनि छैन। चिनी नभए के भएर? आज हामी बिना चिनीको चिया खाइन्छ, सुगर फ्री।
खाऊ खाऊ, सुगर फ्री नै खाऊ, चिनी भए पो खान्थ्यौ त। झुट बोल्नेलाई के भनौँ र खै, म त माइत जान्छु तिमी बस्नु रोइ, हे तिमी बस्नु रोइ।
हे कतिन्जेल बस्छौ माइतीकै आसमा हो, माइतीकै आसमा, जाने भए गए हुन्छ, मैले के गरौँ, तिमी जाने भए अर्की बे गरौँ।
अझै आएन नि त, कति ढिलो गरेको चिया हालेर ल्याउनु पनि। हेलो, अँ सरू भन। के रे, तेरो बुढा अर्कैसँग लाग्यो रे? यो केटाको जातहरू भनेको त्यस्तै हुन्छन् के, केटी देख्नै हुन्न। डिभोर्स this? ठिक गरिस्, यस्तो केटाहरूलाई तल आउन त डिभोर्सै दिन पर्छ। ल ल, मिस you, by.
खुब मिस्यु मिस्यु भन्ने पछि कहाँ गइनी नि? यिनले त बिहान मलाई खुब सुनाएकी थिइन् नि, माइत जान्छु भनेर। मैले पनि जानेछु तिमीलाई। कहाँ पो गछिन्? ओहो, ए आइन आइन। अँ सुनिल भन। ए बुढीलाई माइत छोडेर आइस, ठिक गरिस् एकदम। दिनको किचकिच किचकिच तिनीहरूको सुन्नुभन्दा त माइत छोडेर आएकै ठिक हो नि त। अझ हेर्न, आफै रिसाएर माइत जान्छु भन्छी, माइत जानलाई त माइतै छोडेर आउनुपर्छ बुझिस्। सकेसम्म त डिभोर्स दिए पनि हुन्छ तिनीहरूलाई त। अनि मजाले अर्को बिहा गर्ने अनि झम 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 गरेर पार्टी खाने हो, बुझिस् कि नै? ल ल राखेँ मैले।
ओहो, सुध्रिने त नामै छैन, अझै उल्टै साथीलाई पनि सिकाउने। उफ, हेर कति न काममा बिजी भएको होलान्, खुब मलाई देखाउनु पर्ने। भोलि मेरो बर्थडे हो, हेर्छु म पनि कसरी बोल्दैनन्। नझुकाई त कहाँ छोड्छु र मैले।
हेलो सर। हजुर सर, हजुर। ए विराटनगर जानुपर्ने सर? भइहाल्छ नि सर। अनि सर ट्रेनिङ कति दिनको लागि हो? एक हप्ताको लागि? हुन्छ सर, हुन्छ, गइहाल्छु नि सर, गइहाल्छु। हस् sir, thank you sir, thank you. ए भोलि 8 बजी जानुपर्ने सर? ल हस् सर, हस् हस्। जे होस्, एक हप्तालाई त सुखले बाँच्न पाएँ, दिनदिनको किचकिच किचकिच सुन्नुपर्ने। राम्रै भयो।
खुब मलाई कुरा सुनाउन पर्ने। आफैले को कोसँग चप्की चप्की फोटो खिचाउने, मलाई रिस उठ्दैन कि क्या हो?
ला झन् जिस्काइदिए जस्तो पो भयो, रिसाएर पो गइन्। झन् आफै आएर बोल्ছি कि भन् ठानेको, खै आफै बोल्नुपर्छ कि क्या हो। सरी भनौँ र? मैले किन सरी भनौँ, मेरो थोरै नै गल्ती छ र, भन्दिनँ म सरी।
मैले पनि एउटा फोटोको लागि यति ठुलो झगडा त नगर्नु पर्ने। ट्रेनिङमा गयो भने एक हप्तासम्म भेट हुन्न फेरि। उफ, गल्ती त मेरै हो, मै सरी भन्छु बरु।
तर उसले नि भन्न सक्छ है, फेरि म किन भनौँ सरी?
नै भन्दैन म सरी। मैले किन भन्ने सरी? मेरो गल्ती नै छैन अनि म किन सरी भनौँ?
फेरि उसले शङ्का गरिन् भन्दैमा, भाउ खोजिन् भन्दैमा मैले पनि त गर्नु भएन नि। बरु म आफै गएर सरी भन्छु। गल्ती सबैसँग हुन्छ क्यारे।
होइन होइन, गल्ती मेरै छ, त्यसै शङ्का गरेर रिसाएँ म। गल्ती त सबैसँग हुन्छ, बरु म आफै गएर सरी भन्छु। सरी भनिदेऊ न प्लिज,
एकचोटि बोल्देऊ, म सरी भन्छु। सरी भनिदेऊ न प्लिज, केही त बोल।
एकचोटि बोलिदेऊ, म सरी भन्छु के।
ए हेर, अहिलेसम्म उठाउन आएको छैनन्। नास्ता चिया त परे जाओस्। म किन झुक्न जाने? ऊ मसँग बोल्न आउँदैनन् भने आखिर श्रीमान हो म, अलिकति इज्जत त हुन्छ नि मेरो पनि। झन् आज बर्थडे विस गर्छु भनेको मुखै देखाउन आएको छैनन्। म पनि ट्रेनिङमा गइदिन्छु, एक हप्ता उतै रमाइलो गर्छु बरु। अनि बल्ल बोल्न आउँछिन्। स्वास्नीलाई कसरी झुकाउनु पर्छ मलाई पनि थाहा छ।
म पहिला बोल्न त जाँदै जाँदैन। यसरी पहिला झुक्न गयो भने उनले झन् हेप्न थाल्छन्। म झुक्दै झुक्दैन, बरु चिया पकाएर लगिदिन्छु, हेरौँला नि कसो नबोल्लान् त।
प्लिज बोल न।
नाइ, पहिला तिमी बोल।
नबोल, चल गएँ।
आ, कस्तो नबोली गएको? आज मेरो बर्थडेको दिनमा पनि मलाई विस नगर्ने? झन् बोल्लान् कि भनेर चिया पकाएर ल्याइदिएको, केही नबोली गयो। मलाई पनि केही फरक पर्दैन, म नि माइत गएर बसिदिन्छु, बल्ल थाहा हुन्छ। खुट्टै ढोगेर बोलाउन आए पनि आउँदैन म। म पनि के कम छु र?
सायद मेरै गल्ती छ। पवित्रालाई जुन काम मन पर्दैन त्यही काम गरेँ मैले। पवित्राले आफ्नो भावना बुझाउन खोज्दा पनि मैले बुझिनँ र बुझ्ने कोसिस पनि गरिनँ। मेरो लागि सबै थोक भनेको पवित्रा त हो नि।
बिहानै 8 बजे घरबाट निस्किएको, अझैसम्म एक कल पनि फोन गर्ने होइन, एउटा मेसेज पनि छैन। कहाँ पुगेको, के गरेको, केही अत्तो पत्तो छैन। के गर्ने होला? भइगयो, बरु म नै फोन गर्छु अनि झुक्केर लाग्यो भनिदिनु पर्ला।
तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
स्विच अफ? मेरो फोन आउला भनेर होला नि स्विच अफ गरेको। के गर्ने होला, कसरी खबर पाउने होला? यति रिस उठाएको कि मलाई। बरु म आजै माइत गइदिन्छु। मोबाइलै अफ गरेर बस्नु, मैले पनि जानेछु नि के गर्न पर्छ भनेर। पक्कै उनकै फोन होला, आखिर आयो नि लाइनमा। यो त नयाँ नम्बर हो। हेलो,
हेलो, तपाईँ सुसन शाहीको श्रीमती बोल्नु भएको हो?
हो, म उहाँको श्रीमती हो।
सरी, आज 12 बजे एउटा ट्रकको ठक्करबाट उहाँको दुर्घटना भएको छ। उहाँको लासबाट एउटा मोबाइल अनि एउटा पर्स र ब्याग भेटिएको छ। तपाईँ छिटोभन्दा छिटो बुटवलको भीम अस्पतालमा आउनुहोस्।
नाइ सुजन, यो हुन सक्दैन। नाइ, यो सत्य हुन सक्दैन। हे भगवान, यो सत्य हुन सक्दैन। म मेरो सुजनलाई जसरी भए पनि बचाउँछु। म उहाँलाई केही हुन दिन्न। सुजन, मलाई माफ गरिदेऊ। मैले तिमीलाई धेरै सताएँ, मलाई माफ गरिदेऊ। म पनि सुजन बिना बाँच्न सक्दैन। म पनि मर्छु, म पनि मर्छु, म पनि मर्छु। म पनि बाँच्दैन। सुजन, म पनि बाँच्दैन। म तिमीसँगै आउँदैछु।
पवित्रा, के गर्न लाग्यो तिमीले यो?
सुजन, तिमी सन्चै छौ? तिमी ठिक त छौ? के भयो तिमीलाई?
म ठिक छु पवित्रा, मलाई केही भएको छैन। पवित्रा, के यस्तो गर्न लाग्यो तिमीले? मैले तिमीलाई धेरै सताएँ है, मलाई माफ गरिदेऊ पवित्रा। म तिमीलाई अब कहिले पनि सताउने छैन।
तर यस्तो गलत कदम तिमीले कहिले नचाल।
सुजन, मेरो मोबाइलमा फोन आएको थियो, तिम्रो एक्सिडेन्ट भयो भन्दै थियो। म तिमी बिना कसरी बाँच्ने सुजन? त्यसैले म पनि मर्न लागेँ कि।
म एकदम ठिक छु, मलाई केही पनि भएको छैन पवित्रा। म बाटोमा हिँड्दाखेरि एउटा चोरले मेरो ब्याग चोरेर लगेको। त्यसमा मेरो मोबाइल, पर्स सबै कुरा थियो। त्यही चोरको एक्सिडेन्ट भएको होला र त्यहीँबाट कल पनि आउनुपर्छ। पवित्रा, मलाई थाहा थिएन तिमीले मलाई यति धेरै माया गर्छौ भनेर। म तिम्रो मन दुख्ने काम कहिले पनि गर्दिनँ। मलाई माफ गरिदेऊ पवित्रा।
सुजन, मलाई पनि माफ गरिदेऊ। म पनि अब धेरै सानो सानो कुरामा कहिले पनि किचकिच गर्दैन। यो कसको कपाल हो?
मलाई के थाहा पवित्रा,
सही सही भन्दा तिमी कहाँ गएर आएको?
भने नि मैले तिमीलाई। पवित्रा, मलाई थाहा छैन यो कसको बालो भनेर।
कसको कपाल हो भन, कहाँबाट आयो?
पवित्रा, मलाई थाहा छैन यो कसको बालो भनेर। अघि तिमीले नै भनेको होइन, म सानो सानो कुरामा किचकिच गर्दिनँ भनेर।
यो मेरै कपाल हो कि मलाई जिस्केको।
म कस्तो डराएको।